के हो बाला चतुर्दशी र यो बाला चतुर्दशी किन मनाउने, कहिले छ त यो वर्ष चाहिँ, यी सम्पूर्ण कुराहरूको ज्ञान चाहिँ तपाईले यो भिडियोमा पाउनुहुनेछ। बाला अर्थात् किंवदन्ती अनुसार एकजना राक्षसको नाम हो, एउटा राक्षसको नाम हो बाला। बाला राक्षस चाहिँ एउटा प्राचीन समयमा पशुपति क्षेत्रमा बस्ने, त्यहीँ आफ्नो बास बनाएको र त्यहाँ पशुपति आर्यघाटमा जलाउन अथवा संस्कार गर्न, अन्तिम संस्कार गर्न ल्याउने चिताहरूलाई चाहिँ आफ्नो भोजन बनाउने, आहार गर्ने र त्यही वरिपरि बस्ने, जसको कारणले गर्दाखेरि आफ्ना पितृ, दिवंगत पितृको काज क्रियाहरू राम्रोसँग गर्न नसकेर पितृदोषहरूले व्याप्त भएको एउटा चाहिँ समय थियो भन्ने गरिन्छ। र एउटा समयमा सम्पूर्ण जनवासीहरू, जनताहरू चाहिँ गएर आक्रान्त भएर आफ्ना राजा, जसको नाम चाहिँ वृष भन्ने नाम थियो, र उहाँलाई चाहिँ भन्नुहुन्छ, आफ्ना समस्याहरू, दुःखहरू चाहिँ पोख्नुहुन्छ कि हामीले त आफ्ना पितृहरूको, आफ्ना दिवंगतहरूको चाहिँ काजक्रिया नै, संस्कार नै, अन्तिम संस्कार नै राम्रोसँग गर्न पाउँदैनौँ। किन भन्दाखेरि चाहिँ यस्तो बाला नाम गरेको चाहिँ एउटा दैत्य रहेको छ, जसले चाहिँ लास त्यहाँ लाने बित्तिकै हामीले संस्कार गर्नु पूर्व नै उसले चाहिँ खोसेर लगेर तानेर खाइदिने गर्छ, जसको काजक्रिया संस्कार आदि नै ठिक तरिकाले हुनै सक्दैन भनेर चाहिँ दुःख पोखेको भएको हुनाले राजाले विचार गर्नुहुन्छ, म राजा भएको नाताले प्रजाको त दुःख कष्टहरूलाई मैले हर्नुपर्छ, कसरी गर्ने त, के गर्ने त भनेर सोच्नुहुन्छ र विचार गर्नुहुन्छ। अब यसको त एउटै उपाय छ, भगवान भोलेनाथ श्री पशुपतिनाथको कृपा आशीर्वादले नै म कुनै उपाय खोज्न सक्छु, मेरो बसको त केही पनि छैन भनेर भगवानको तपस्या गर्नुहुन्छ वनस्थलीमा, मृगस्थलीमा गएर, जो श्लेष्मान्तक वन आदि भन्ने गरिन्छ, त्यहाँ गएर घोर तपस्या गर्नुहुन्छ र महादेव प्रकट भएर तपस्याबाट प्रसन्न भएर प्रकट भएर आउनुहुन्छ र वृष राजालाई सोध्नुहुन्छ, के कारणले तिमीले तपस्या गर्यौ भन्दाखेरि यस्तो यस्तो कारण छ भनेर सम्पूर्ण वृत्तान्त सुनाउनुहुन्छ। राजालाई आज्ञा हुन्छ कि तिमीले सप्तधान्यहरू अथवा विभिन्न खानेकुराहरू, अन्न बीजहरू चाहिँ लगेर त्यहाँ छरिदेऊ र त्यो राक्षसले, त्यो दैत्यले चाहिँ तिनै खानेकुराहरू खान्छ, जसको कारणले गर्दा पितृहरू अथवा जुन चाहिँ मरेर दिवंगत भएका शरीरहरू छन्, लासहरू छन्, तिनीहरूलाई खाने उसको चाहिँ अवस्था नै आउँदैन र तिमीले अथवा जनताहरूले चाहिँ पितृको उद्धार कामना गर्न सक्दछन् भनेर चाहिँ भगवान भोलेनाथ पशुपतिनाथले भनेको हुनाले चाहिँ उसले यसो विचार गर्दाखेरि के के छ त, हामीसँग भएको अन्न जति लगेर अलिअलि सबै त्यो छरिदिनु पर्यो, जसले गर्दा चाहिँ बाला नाम गरेको राक्षसले चाहिँ ती अन्नहरू खाएर ग्रहण गरेर पितृहरूको चाहिँ हामीले सद्गति गर्न सक्छौँ र पितृहरूको उद्धार हुन्छ, हामी सम्पूर्ण देशवासी जनताहरू सबै चाहिँ पितृ दोषबाट मुक्त हुन सकिन्छ भनेर चाहिँ सप्तधान्यहरू, सप्तबीजहरू त्यहाँ लगेर छर्नुभयो। ती सप्तधान्यहरू यस प्रकार रहेका थिए: धान, गहुँ, जौ, मास, मुङ, कग्नु अथवा तिल जस्ता चिजहरू अथवा अन्य जो उपलब्ध हुन सक्छन्, जो उम्रिन सक्छन्, जो चाहिँ खाने योग्य छन्, ती वस्तुहरू लगेर त्यहाँ छर्ने चलन राजाबाट सुरु भयो र जनताहरूले पनि बिस्तारै बिस्तारै गर्दै आफ्ना पितृको उद्धार कामनाको लागि अथवा बाला नाम गरेको दैत्यको भोजनको चिन्तन गरेर भोजनका लागि भनेर उद्देश्य लिएर चाहिँ सप्तधान्यहरू त्यहाँ छर्नुभयो। बिस्तारै बिस्तारै बाला नाम गरेका दैत्य पनि ती भोजनहरूमा, ती अन्नहरूमा लिप्त हुँदै गए र यतापट्टि चाहिँ पितृहरूको चाहिँ उद्धार हुन थाल्यो। पितृको काममा कुनै पनि विघ्न बाधाहरू आउन छोडे र पितृको उद्धार भयो। तसर्थ यो बेलामा पनि पितृदोषबाट हामी सबै नै व्याप्त छौँ, किनभने पितृ कार्यहरू बिस्तारै बिस्तारै लुप्त हुँदै गइरहेका छन्, जस कारणले गर्दा पितृदोष अथवा प्रेत दोष, पिशाच दोष आदि योगहरूबाट हामी व्याप्त छौँ, आक्रान्त छौँ। र यो समयमा पनि बाला चतुर्दशीको बेला शुभ अवसर पारेर पितृ उद्धारको कामनाले जसले चाहिँ सप्त बीजहरू अथवा त्यस्ता खालका बीजहरू, अन्य प्रकारका बीजहरू पनि गएर पशुपति क्षेत्रमा छर्ने गर्दछन् अथवा त्यहाँ उपस्थित व्यक्तिहरूलाई चाहिँ भोजन प्रसाद आदिको व्यवस्था गर्दछन्, ती व्यक्तिहरूका सम्पूर्ण पितृहरूको उद्धार हुन्छ र पितृदोष अथवा मातृपितृदोषहरू, पिशाच दोषहरू अथवा अन्य प्रकारका पितृसँग सम्बन्धित बाधाहरूबाट मुक्त हुन सकिन्छ भन्ने मान्यता रहेको छ, जुन चाहिँ यो वर्ष मङ्सिर महिनाको 3 गते बुधबारका दिन रहेको छ। त्यसको एक दिन पहिला नै पशुपति क्षेत्रमा अथवा किरातेश्वरको क्षेत्रमा गौरी घाटतिर, गुहेश्वरीतिर अथवा अन्य जहाँ आफूलाई स्थान उपलब्ध हुन्छ त्यहाँ नजिकै गएर रातभरि बसेर, जागराम बसेर महादीपदान गरेर दीपक जलाएर प्रज्वलन गरेर बत्ती बालेर रातभरि बस्ने, भोलिपल्ट बिहान शतबीजहरू चाहिँ त्यहाँ छर्ने र कैलाश पर्वतमा बसेर प्रसाद ग्रहण गरेको भन्ने सम्झेर यथा उपलब्ध वस्तुहरूको चाहिँ भोजन गर्ने र गराउने, दान गर्ने। यसो गर्नाले पितृहरूको सबैको उद्धार हुन्छ र पितृको आशीर्वाद प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। र हामीले पनि यो सप्तधान्य आदिको व्यवस्था गरेर हामीले सप्तबीज छर्ने कार्यहरू गरौँ र आफ्नो पितृको उद्धार गरौँ।